नमस्कार साथीहरू, नजिकै गरेको गण्डकी प्रदेश चौथो तहको इक्जामलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 10 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यसको तपाईँले पिडिएफमा सेट प्र्याक्टिस गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब र लाइक गर्नुहोस् है। म यही भिडियोमा तपाईँलाई कसरी यो पिडिएफ प्राप्त गर्न सक्नुहुन्छ जानकारी दिनेछु। एक दुईवटा सेट चाहिँ न्यूनतम इक्जामभन्दा पहिला प्र्याक्टिस गरेर जानुहोस् है त। र यो गण्डकी प्रदेश विशेष भिडियो पनि यही च्यानलमा छ, एकचोटि हेर्नुहोला, धेरै महत्त्वपूर्ण छ है। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार गण्डकी प्रदेशको आर्थिक वृद्धि दर कति रहेको छ भनेको छ। 5.18% वा 4.70% वा 4.74% वा 5.51% भनेको छ। यो आर्थिक सर्वेक्षणबाट एउटा क्वेसन आउने सम्भावना एकदमै धेरै छ है, 90% छ साथीहरू, ख्याल गर्नुहोला। यो आर्थिक सर्वेक्षण, बजेट र जनसङ्ख्या, यो गण्डकी प्रदेश सम्बन्धी जनसङ्ख्या है, गण्डकी प्रदेशको जनसङ्ख्या, यी तीनवटा कुरालाई चाहिँ एकदमै ख्याल गर्नुहोला। एउटा क्वेसन फिक्स आउँछ है। र यी सबै कुराहरू मैले यो गण्डकी प्रदेश विशेष भिडियोमा समावेश गरिदिएको छु, यही च्यानलमा छ, हेर्नुहोला है साथीहरू। म पिन कमेन्टमा पनि राखिदिउँला। यसको राइट एन्सर चाहिँ कति हो त? गण्डकी प्रदेशको पछिल्लो आर्थिक सर्वेक्षण अनुसार आर्थिक वृद्धि दर 5.51% हो, अर्थात् नेपालको सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश पनि गण्डकी प्रदेश हो है। दुईमा हेर्दा विश्वका विभिन्न महादेशहरू तथा ती महादेशमा अवस्थित राष्ट्रहरूबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। जस्तो एसिया महादेशमा दिएका मध्ये कुन पर्छ, त्यसै गरी अफ्रिकामा कुन पर्छ, उत्तर अमेरिकामा कुन पर्छ र दक्षिण अमेरिकामा कुन पर्छ भनेको छ। जस्तो दक्षिण अमेरिकामा कुन पर्छ त? अर्जेन्टिना पर्छ, भनेपछि डीको 4 हुनु पर्यो, भनेपछि यो अप्सन मिल्ने देखियो। अब उत्तर अमेरिकामा पर्ने कुन छ होला यहाँ? बहमास, अफ्रिकामा अल्जेरिया, अजरबैजान को बाकु राजधानी भएको अजरबैजान कहाँ त? एसियामा। भनेपछि 1 2 3 4 क्रमशः रहेछ है। यो भयो विश्वको भूगोलको। अर्को क्वेसन पनि होला, ग्रिक नागरिक डडटले भूगोलले पृथ्वीको अध्ययन गर्ने भएकाले यसको नाम भूगोल अथवा जियोग्राफी राखेका हुन् भनेको छ। जियो भनेको पृथ्वी भयो, ग्राफी भनेको अब अध्ययन है त। जोन अब्राहम, इरेटोइथनिज, जियोनिज र वार्कर भनेको छ है। भूगोलका पिता भनेर कसलाई चिनिन्छ? इरेटोइथनिज है, अप्सन बी। नेपालबाट सबैभन्दा नजिक रहेको खाडी बङ्गालको खाडी हो। यो खाडी नेपालबाट कति किलोमिटर टाढा रहेको छ? 1127 किलोमिटर वा 1027 किलोमिटर वा 127 किलोमिटर वा 1137 किलोमिटर भनेको छ। यसको राइट एन्सर हुन्छ 1127 है। 1227 कुरा जान्दैन भन्छन् नि, त्यस्तै 1127 भनेर सम्झिने। बङ्गालको खाडी भनेको यो समुद्र हो है। नेपालबाट सबैभन्दा नजिक रहेको समुद्र नै यही हो है। सबैभन्दा नजिक रहेको महासागर कुन हो त? इन्डियन ओसियन हो। इन्डियन ओसियनमै पर्छ है यो समुद्र चाहिँ। यो समुद्र अर्थात् नेपालबाट सबैभन्दा नजिक रहेको समुद्रबाट नेपालको दूरी कति छ भनेर सोध्यो भने पनि यही हो भन्ने कुरा बुझ्नुपर्छ है। बङ्गालको खाडी यो बङ्गलादेशतिर छ है त, त्यहाँबाट अगाडितिर। अमेरिकी स्वतन्त्रता सङ्ग्रामका सम्बन्धमा दिएका भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस्। बेलायतले अमेरिकामा सन् 1765मा स्ट्याम्प एक्ट जारी गरेको थियो। सन् 1789 अप्रिल 30मा जर्ज वासिङटन अमेरिकामा राष्ट्रपति निर्वाचित भएका थिए। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणापत्र तयार गर्ने व्यक्ति जर्ज वासिङटन हुन्। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको परिणामस्वरूप अमेरिका ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएको थियो भनेको छ है। यी भनाइहरू तपाईँले हेर्नुहोस् त, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सम्बन्धमा दिएका भनाइहरूमा अप्सन सी राइट एन्सर हुन्छ। नेक्स्टमा जान्छौँ हामीले। तिलिचो ताल कुन आकारको रहेको छ? चतुर्भुज, त्रिभुज, गुलेलिया, कचौरा भनेको छ। कुन आकारको होला त साथीहरू? तिलिचो ताल त्रिभुज आकारको है, ट्रायङ्गल टाइपको छ है। 21 गजुर भएको पाटनको कृष्ण मन्दिरको निर्माण कसले गरेका हुन्? पृथ्वीनारायण शाह, सिद्धिनरसिंह मल्ल, एसजे मल्ल वा राजा मानदेव भनेको छ। यसको राइट एन्सर के होला त साथीहरू भन्दा अप्सन बी सिद्धिनरसिंह मल्ल।
नेपालमा सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने महिला को हुन्? राधा पौडेल, झमक घिमिरे, पारिजात, निहारिका भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी पारिजात। 2078 सालको राष्ट्रिय जनगणना अनुसार नेपालका बहाई धर्म मान्ने मानिसको संख्या कति रहेको छ? 1496 जना वा 204 जना वा 537 जना वा 637 जना भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी 537 जना रहेका छन् है। मृत्यु संस्कारमा 108 बत्ती बाल्ने चलन कुन जातिमा छ? थकाली, तामाङ, थारू वा नेवार भनेर दिएको छ है। यसको राइट एन्सर के हुन्छ त? अप्सन बी तामाङ जातिमा है। प्र्याक्टिस गर्दै जानुहोस् है साथीहरू, प्र्याक्टिस गर्दै जानुहोस्। कति मिलाउनुहुन्छ यस्तै टाइपको त क्वेसन तपाईँलाई सोध्छ है, र कति मिलाउनुहुन्छ तपाईँले कमेन्ट गर्दै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्। पिडिएफको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, म तपाईँलाई जानकारी दिन्छु how you can get the PDF of this video। तपाईँले क्वेसन पनि र एन्सर लगाएको हाइलाइट गरेको पनि प्राप्त गर्न सक्नुहुन्छ। चन्द्र शमशेरका सम्बन्धमा दिएको भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। विक्रम सम्वत 1957मा दाजु देव शमशेरलाई धनकुटा लखेटेर प्रधानमन्त्री भएका थिए। उनले विक्रम सम्वत 1970मा उपत्यकामा टेलिफोन सेवाको सुरुवात गरेका थिए। चन्द्र शमशेरको सम्बन्धमा छ कुरा है। विक्रम सम्वत 1976मा काठमाडौँ भोटाहिटी म्युनिसिपालिटीको स्थापना गरेका थिए। त्यसै गरेर विक्रम सम्वत 1948मा रेलवे सेवाको सुरुवात गरेका थिए भनेको छ। चन्द्र शमशेरले यी सबै कामहरू गरेका हुन्। Option D right answer. समूह आई र आइआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। समूह आई र समूह आइआई दिएको छ है। विश्व अपाङ्ग दिवस कहिले मनाइन्छ? विश्व मधुमेह दिवस कहिले मनाइन्छ? विश्व रेड क्रस दिवस कहिले मनाइन्छ? र विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ भनेको छ है। यसको राइट एन्सर के छ त साथीहरू? विश्व अपाङ्ग दिवस डिसेम्बर 3मा हैन। त्यसै गरेर विश्व मधुमेह दिवस भनेको छ नोभेम्बर 14मा। ए को 3 हुनु पर्यो, त्यसपछि 4 भएको अप्सन डी रहेको छ। विश्व रेडक्रस दिवस मे 8 र विश्व जनसङ्ख्या दिवस जुलाई 11 है त। नेक्स्टमा जान्छौँ। नेपालको प्रमुख खाद्यान्न बाली कुन हो? धान, गहुँ, मकै, कोदो भनेको छ। नेपालको प्रमुख खाद्यान्न बालीको रूपमा हामीले कसलाई हेर्छौँ त? यो चाहिँ हाम्रो धान हो है साथीहरू, अप्सन ए। त्यसपछि विश्वभरका 11वटा औद्योगिक क्षेत्रको व्यवस्थापन कुन निकायले गरेको छ? औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड व्यवस्थापन कम्पनी रहेछ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड है, नेपाल औद्योगिक क्षेत्र व्यवस्थापन कम्पनी र उद्योग तथा वाणिज्य मन्त्रालय भनेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भनेको छ। भ्याकेन्सी पनि खुलिरहेको हुन्छ नि यो, होइन? त्यही हो है साथीहरू। ल, नेपालमा टुरिज्म सिजनको सम्बन्धमा कुन जोडा गलत छ? हाई सिजन मार्च भनेको छ, normal season February, low season November र अफ सिजन मार्च भनेको छ। ल, यो कमेन्ट गर्नुहोस् त के हुन्छ, तपाईँले कमेन्ट गर्नुहोस् त। यो तपाईँलाई म होमवर्क दिउँ कि नदिउँ? यसको राइट एन्सर अप्सन ए है। अर्को दिउँला, आइक्यूको क्वेसन तपाईँलाई होमवर्क दिउँला। वायुको दबाब वार एकाइमा नापिन्छ भने रेडियो एक्टिभिटिज कुन एकाइमा नापिन्छ? हर्ज, डेसिबल, जुल वा क्युरी भनेको छ है। यो चाहिँ रेडियो एक्टिभिटिज सम्बन्धी काम कसले गरेका हुन्? Madam Curie. So madam क्युरीकै नामबाट क्युरी छ है। महान वैज्ञानिक जोन डाल्टनको बारेमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गरौँ भनेको छ है। उनको जन्म इङ्ल्यान्डको इगलफिल्ड सहरमा सन् 1767 सेप्टेम्बर 6मा भएको छ भनेको छ। यो सहरको नाम त नसोध्ला, इङ्ल्यान्डमा, र यो मिति चाहिँ थाहा पाउनुपर्छ। उनी रसायन शास्त्रसँग सम्बन्धित छन्। पदार्थको सबैभन्दा सानो कण परमाणु हो, जसलाई कुनै पनि तरिकाले टुक्र्याउन सकिँदैन भन्ने विचार चाहिँ जोन डाल्टनले राखेका हुन् भनेर भनेको छ है। कुनै पनि तरिकाले है त, तरिका ल तरिकाले टुक्राउन नसक्ने कुरा। त्यसै गरेर उनको मृत्यु सन् 1844 जुलाई 27मा भएको थियो भनेको छ। यी भनाइहरू हेर्दा सबै भनाइहरू सही रहेका छन्, अप्सन डी। नेपालमा सूचना प्रविधि नीति पहिलोपल्ट कहिले ल्याइयो?
विक्रम सम्वत 2055 वा विक्रम सम्वत 2056 वा विक्रम सम्वत 2057 वा विक्रम सम्वत 2074 भनेको छ। यसको राइट एन्सर अप्सन सी विक्रम सम्वत 2057 है। कुन जोडा गलत छ भनेको छ। HTML hyper text markup language यो ठिक छ। LCD liquid crystal display यो पनि ठिक छ है। CRT code रे ट्युब र LED light emitting diode भनेको छ। यसको राइट एन्सर के हो त साथीहरू? यसको राइट एन्सर चाहिँ यो है साथीहरू, अप्सन सी है, कोड रे ट्युब भनेको छ। यो चाहिँ कोड रे ट्युब हो त? होइन है, यो चाहिँ क्याथोड रे ट्युब हुन्छ है, CATHOD क्याथोड, यो कोड भएको ठाउँमा। ओके, नेक्स्टमा जाउँ। समूह आई र आई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। नेपाली भाषा, लिम्बू भाषा, नेवारी भाषा, सतार भाषा भनेर यहाँ भाषाहरू दिएको छ। अब यसमा नेपाली भाषा, अब यता लिपिहरू दिएको रहेछ। अब नेपाली भाषा कुन लिपिमा लेखिन्छ? देवनागरी लिपि भनेपछि एक त एकै हुनु पर्यो। त्यसै गरेर लिम्बू भाषा रञ्जना, त्यसै गरेर नेवारी भाषा लिम्बू भाषा श्रीजङ्गा, यो सिधा सिधा रहेछ है त साथीहरू। यसरी हाम्रो राइट एन्सर अप्सन सी हुने भयो। सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? भारत, पाकिस्तान, नेपाल, श्रीलङ्का भनेको छ। सार्क क्षयरोग केन्द्र चाहिँ नेपालमा रहेको छ, अप्सन सी। 15औं आवधिक योजनामा नेपाललाई कहिलेदेखि दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकको सूचीमा स्तरोन्नति गर्ने दीर्घकालीन सोच राखिएको छ भनेर भनेको छ है। हेर्नुहोस् त, विक्रम सम्वत 2086 वा विक्रम सम्वत 2087 वा विक्रम सम्वत 2088 वा विक्रम सम्वत 2089 भनेको छ। र यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 2087 राखिएको थियो भनेको छ है। यो त पहिलाको कुरा हो। र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने विषय कुन चाहिँ हो भनेको छ। यहाँ दिएका मध्ये कुन चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार सूचीमा पर्दैन? मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, गाभिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, विद्यार्थी सिकाइ उपलब्धिको परिमाण परीक्षण र व्यवस्थापन र शिक्षा सम्बन्धी नीति कानुन र मापदण्ड, यो चाहिँ स्थानीय तहकोमा पर्दैन है, अप्सन डी। नेपालको संविधानको कुन कुन संविधानले कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्थापन भए बमोजिम निशुल्क उच्च शिक्षा पाउने मौलिक हकको व्यवस्था गरेको छ? पिछडिएको जनजाति र दलित वा सीमान्तकृत समुदाय र पिछडिएको क्षेत्रको नागरिक, अपाङ्ग भएका र आर्थिक रूपले विपन्न वा माथिका सबै भनेर भनेको छ। यो चाहिँ अपाङ्ग भएका र आर्थिक रूपले विपन्न, option C. World happiness index अर्थात् रिपोर्ट 2026 अनुसार विश्व खुसी सूचकाङ्कमा नेपाल कतियौँ स्थानमा रहेको छ? 90औँ, 91औँ, 92औँ वा 99 है। यस्तो क्वेसन फिक्स सोध्छ है साथीहरू। एकचोटि दुईवटा क्वेसन यस्तै सोधेको थियो है। मानौ एउटा चाहिँ भ्रष्टाचार सूचकाङ्क 2026मा कति स्थानमा रहेको छ, अर्को चाहिँ मानौ तपाईँको यही विश्व खुसी सूचकाङ्कमा कति स्थानमा रहेको छ भनेर दुईवटा क्वेसन 4 पूर्णाङ्क सोधेको थियो। एउटा त फिक्स सोध्छ। यो इन्डेक्सहरू सबै हेर्नुहोस्, मैले त्यो यहाँ भिडियो राखिदिएको छु, यसको बारेमा सबैको भिडियो र कम्प्लिट भिडियो नै राखिदिएको छु, एकचोटि हेर्नु होला है त। कुन यो समसामयिक भिडियो है, यो 82 सालभरिको समसामयिक भिडियो भनेर यहाँभन्दा अघिल्लो भिडियो नै त्यही छ, हेर्नु होला, यही च्यानलमा छ। योमा चाहिँ नेपाल अहिले 99औँ स्थानमा रहेको छ। कहिले दुईवटै क्वेसन सोधिदेला, फेरि ख्याल गर्नुहोस्, एउटा त सोध्छ। What does WiFi stand for भनेको छ। वाइफाई स्ट्यान्ड्स फर के को लागि चाहिँ वाइफाई उभिन्छ भनेर कि वाइफाई भनेको के हो, के बुझ्नुहुन्छ? What do you mean by WiFi होइन, what is the full form of WiFi भन्न खोजेको यहाँ चाहिँ वायर फेडेलिटी वा रोल फेडेलिटी है, विकेट फोरे स्टर्म भनेको छ। वायरलेस फेडेलिटी भनेको चाहिँ वायरलेस फेडेलिटी है, अप्सन डी। विश्वमा तेस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र कुन हो? भारत, जापान, जर्मनी वा दक्षिण कोरिया भनेको छ। जर्मनीकै छ होइन, USA, China and then Germany है।
नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? सन् 1945 डिसेम्बर 24मा वा सन् 1945 डिसेम्बर 14मा वा सन् 1955 डिसेम्बर 24मा वा सन् 1955 डिसेम्बर 14मा भनेको छ है। यसको राइट एन्सर के हुन्छ त? नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? सन् 1955 डिसेम्बर 14 है त, अप्सन डी। नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? सन् 2026 वा सन् 2030 वा सन् 2040 वा सन् 2032 भनेको छ। यसको राइट एन्सर हुन्छ सन् 2030, अप्सन बी। नेपालको वर्तमान संविधानको धारा 83 अनुसार कति सदनात्मक सङ्घीय व्यवस्थापिका रहने व्यवस्था रहेको छ? एक सदनात्मक, दुई सदनात्मक, तीन सदनात्मक वा चार सदनात्मक भनेको छ। यो चाहिँ दुई सदनात्मक, अप्सन बी। अब हामीले हेर्छौँ आइक्यूका क्वेसनहरू हेर्छौँ है। Complete the given number series भनेको छ। हेर्नुहोस् त, यो सिरिज कसरी बढिरहेको छ हामीले हेर्नु पर्यो है। यहाँ त 42 42 42, यता त 42 होला त्यसो भए हैन। अप्सन डी पक्कै पनि यही हुन्छ हैन त, सजिलो रहेछ। अब यसमा कसरी गएको छ होला? -3 -3 -3 भनेपछि 29 हुने भयो हैन। Which one does not belongs to group भनेको छ। समूहमा नमिल्ने कुन होला? 84, 63, 42, 65 भनेको छ। दुईटा अड नम्बर छ, दुईटा इभन नम्बर छ, यहाँ स्क्वायर र क्युब नम्बर छ त? छैन। भनेपछि अरू के हुन सक्छ? यसको दोब्बर यो हुन्छ, यसको दोब्बर यो हुन्छ, यसको दोब्बर यो हुन्छ, यसको दोब्बर यो हुँदैन। एउटा यही लजिक आउला जस्तो छ, अरू छैन है। Option D. हेर्नुहोस् त, यो पहिलो चारको 4 दुना 8, 3 दुना यो 6, यो तपाईँको हेर्नुहोस्, 2 दुना 4, तर 5 दुना 6 त हुँदैन। सो हाम्रो D right answer. In the following find out the alternative which will replace the question mark भनेको छ। जस्तो 9 को 5 भए जस्तै 25 को कति होला भनेको छ। यो चाहिँ 5 इन्टु 2 गर्ने 10 आउँछ, माइनस 1 गरेको होला। अब यो चाहिँ 7 दुना 14 माइनस 1 आउँदैन, 9 दुना 16 आउँदैन, 13 दुना 26 माइनस 1 25 आउँछ है। अप्सन डी, यही नै लजिक छ यसको। अब यहाँ के भनेको छ? A can lay railway track between two given station in 6 day and B can do the same job in 12 days with the help of C. They did the job in 4 days only. Then C alone can do the job in भनेको छ हैन। अब यो चाहिँ वे भनेको रहेछ हैन, वे ट्र्याक। अब एउटा एले चाहिँ हैन दुईवटा यो ट्रेनको स्टेसनमा एउटाबाट अर्कोमा जान तपाईँको 16 दिन लाउँछ भनेको छ हैन। बीले चाहिँ 12 दिनमा गर्छ विथ सी अफ सी। ल हेरौँ है त, यसमा चाहिँ एले कति दिनमा भन्यो? 16 दिनमा, अनि बीले सी को सहयोगमा भनेको छ है, we help with C कति दिनमा त? 12 दिनमा सक्छन् भनेको छ। सी अलोनले कति दिनमा सक्छ भनेको छ है। मानौ यिन दुइटैले भाग जाने हाम्रो 48वटा काम मानिदिउँ कुनै, 16 तिया, यसको कार्यक्षमता 3, यसको 12 चौको हैन, 12 चौको त भयो हैन, 4 भयो। भनेपछि यहाँ अब यहाँ ठ्याक्कै त थाहा भएन यिनीहरूको कार्यक्षमता, यी दुईटाको कार्यक्षमता आयो हैन। यसरी चाहिँ कार्यक्षमता 4 आयो भनेपछि they did the job in 4 days only भनेको छ है। यो क्वेसनलाई एकचोटि फेरि बुझ्नु पर्ने, यसमा भनेकै कुरा त्यही छ हैन। जस्तो हाम्रो कति भन्यो 48वटा काम ए र ए प्लस बी, ए र बी प्लस सीले गरेका हुन्, बी प्लस सीले गरेका हुन् हैन। यसमा हाम्रो कति दिन? 16 दिन भन्यो, A B can do 12 day B plus C। अब यिनीहरूको कार्यक्षमता 3, यिनीहरूको 4 रहेछ। यी दुईटाले कति दिन गरे? 4 दिन गरे। भनेपछि त कार्यक्षमता 4 थियो, 4 दिन सँगै गरे, 4 दिन सँगै गरे भनेपछि त्यसपछि हामीले के गर्नु पर्यो त? यसमा 4 चौको 16वटा काम गरे, 48 मध्ये 16वटा भइसक्यो। अब 36वटा काम बसेको छ। अब 36वटा काम कसले गर्नु छ? सीले गर्नु छ। तर सीको कार्यक्षमता हामीलाई एक्चुअल्ली कति हो भन्ने चाहिँ थाहा छ त? छैन। सीको कार्यक्षमता कति हो भन्ने एक्चुअल्ली हामीलाई थाहा छैन। त्यो हुनाले अब हामीले यस्तो अवस्थामा के गर्नु पर्यो त? यसमा चाहिँ साथीहरू यहाँ चाहिँ तपाईँको कमा वा फुल स्टप भएर सुरुवात हो है, ए त्यही भएर झुक्किएको हो। यसलाई म फेरि गर्छु है, यतिले झुकायो, यो कमा नहुनाले झुक्किएको। जस्तो यसमा यो छुट्टा छुट्टै तिनवटा कुराहरू दिएको रहेछ। यसमा हेरौँ त, A can do work in 16 days भनेको छ। एले चाहिँ 16 दिनमा, B can do the same work 12 days, अनि यो 12 डेज रहेछ। With the help of C भनेको यो सीसँग सहयोग गरे ए प्लस ए बी प्लस सीले चाहिँ 4 दिनमा गर्ने भन्ने रहेछ कुरा है। यो चाहिँ 48 नै हाम्रो एलसिएम आउँछ, यो ठिक छ है। 16 तिया 48, 12 चौको हुने भयो होइन, 4ले कतिचोटि जाने भयो? 1 2 हुने भयो है, 12 हुने भयो। यति भइसकेपछि अब हामीले हेरौँ त कार्यक्षमता हेरौँ है। जस्तो अब ए र ए को कार्यक्षमता हामीले निकाल्यौँ कति? 3। बी को कार्यक्षमता हामीले निकाल्यौँ कति? 4। त्यसो हो भने अनि ए प्लस बी प्लस सी को निकाल्यौँ हामीले 12। भनेपछि अब सी को मात्रै निकाल्न त 12 माइनस यो 4 र 3 घटाउनु पर्यो, 4 3 अर्थात् 7 घटाउँदा 5 रहेछ। भनेपछि सी को कार्यक्षमता 5 रहेछ, टोटल काम 48 रहेछ है। सजिलो क्वेसन हो, एकदम सजिलोको पनि सजिलो हो, तर यहाँ कमा नहुनाले झुक्कायो है त। अब यसलाई काट्यौँ त, यसलाई अब कसरी लेखेको होला? यसरी पनि लेख्न मिल्यो, 5 को 5, 5 9 45, माथि 3 है। यसरी नै दिएको छ यहाँ, अप्सन सीमा रहेको छ है। बुझ्नुभयो साथीहरू है। योमा कमा छुटेको रहेछ, सरी फर that, त्यही भएर अहिले तपाईँको टाइम धेरै लाग्यो। यो एकदम सजिलोको पनि सजिलो क्वेसन हो है। यो छुट्टा छुट्टै तिनवटा कुरा, एले गर्न सक्ने दिन, बीले गर्न सक्ने टाइम र A plus B plus C है, अर्थात् with the help of C होइन, सीको सहयोगमा ए र बीले भनेको छ 4 दिनमा भन्ने रहेछ, अप्सन सी है त। त्यसपछि हामी नेक्स्टमा जान्छौँ, हामी 35मा जाउँ त। Find the alternative which will replace the question mark भनेको छ है। यसमा हेर्दा चाहिँ हाम्रो जेठएडब्लु भिबी यसरी दिइरहेछ होइन। यसमा अब हाम्रो -4 गर्यो, यहाँबाट -4 गरेको छ, -4 -4 गर्दा जे एबाट बी प्लस 1 प्लस 2 होइन 8, अब 16 पी हुने भयो, दोब्बर हुँदै गइरहेछ यो चाहिँ दोस्रो ट्रिपल सेज हो है यो चाहिँ। अनि यो डब्लुबाट भी -1 1 -1, यो -3 -5 होला होइन, 15 16 17 18 19 -5, अब -7 गर्नु पर्यो, 7 गर्दा 7 7 हुने भयो, 7मा जी पर्छ, जेपिजी पर्ने देखियो है, अप्सन सी। यो पनि भइहाल्यो। त्यसपछि हामी जान्छौँ a shopkeeper bought 100 pens at the price of 12 per pen. If out of 100 selling, what be the selling price of each pen if he wants to gain 25% भनेको छ। Want to gain भन्दा बित्तिकै प्रोफिट भन्ने बुझिहाल्छौँ है। अब हेर्नुहोस् त, 100वटा पेन चाहिँ 20 रुपियाँ पर पेनले किन्यो भनेपछि 20 इन्टु 100 गर्दा टोटल यसले कस्ट प्राइस कतिमा किनेछ त? 2000मा किनेछ। अब यसले 20% नाफा खान चाहन्छ भनेपछि कतिमा बेच्नुपर्छ भनेको छ है। अब selling price of each pen भनेको छ, एउटा पेनको सेलिङ प्राइस निकाल्नु छ है। हाम्रो टोटल कस्ट यति छ, यसले 20% नाफा खानु छ, 2000को 20% उसलाई नाफा खानु छ भनेपछि 2 दुना 4 0 0 400 रुपियाँ उसले नाफा खान चाहन्छ। नाफा खान चाहन्छ भनेपछि उसले बेच्न कतिमा पर्यो त? 2400मा बेच्नु पर्यो। यो सिपी र यो प्रोफिट भनेपछि एउटा पेनलाई कति रुपियाँ पर्ने भयो त यसरी बेच्दा? 20 पर पेन भनेको छ। कतिवटा पेन किनेको छ त यसले? किनेको छ हाम्रो 100वटा पेन किनेको छ भनेपछि 100वटा बेच्ने हो भनेपछि डिभाइडेड 100 24 आउने देखियो है। 20% भनेको कि 25%, ए सरी 25% भनेको छ यहाँ त है, 25% भनेको छ। यो चाहिँ ठिकै छ। यसको चाहिँ हाम्रो 2000को 25% निकाल्नु छ नि त हैन। भनेपछि त यो 4 हुने भयो, 4ले यसलाई 4 पन्जे भनेपछि त 500 रुपियाँ उसले नाफा खान चाहन्छ भनेपछि 2500मा बेच्नु पर्यो, 100वटा 0 0 काटेर यसले एउटा पेनलाई 25 रुपियाँमा बेच्नुपर्ने रहेछ, अप्सन बी। अब यति भइसकेपछि अर्को क्वेसन हेर्छौँ हामीले। Which option can replace the question mark भनेको छ, 9 36 25 भनेको छ है, 4 16 1 9। यसमा हाम्रो यहाँ क्वेसन मार्क छ हैन। यो सबै स्क्वायर नम्बरहरू दिएको छ। यो त 3 को स्क्वायर, यो 6 को स्क्वायर, यो 5 को स्क्वायर दिएको छ हैन। यो कसरी भइरहेको छ हेरौँ है त। त्यसपछि यो 2 को स्क्वायर, यो 4 को स्क्वायर, यो 3 को स्क्वायर, केही न केही रिलेसन होला यहाँ। अब यो र यसको डिफ्रेन्ट, यसको र यसको सम आइरहेछ यहाँ चाहिँ। अब यो दुईटाको डिफ्रेन्ट, यहाँ त सम यो मात्रै आयो फेरि है। त्यसो भए यसलाई कसरी निकाल्न, यो कुन लजिकमा छ भन्दा यो स्क्वायरलाई रुट गरिदेऊ न है, अन्डर रुट गरौँ। जस्तो यो 3 2 1 को स्क्वायर 1 हो, यो जोड्नुहोस् त यो 6 आउँछ, यो जोड्दा यसमा 6 4 3 यो 13 आउँछ, यो सबै स्क्वायर छ नि त यहाँ त। त्यसपछि यो 5 3 2 यो 10 आयो हैन, अप्सन बी। ओके, नेक्स्टमा जान्छौँ हामी। खाली ठाउँ भर्नुपर्ने छ। यसमा 2 र 9 29 छ है, 2 र 9 29, यिनीहरूको प्लेस भ्यालु जोडिदिनुहोस् त। यो ई कति नम्बरमा पर्छ? 5 नम्बरमा, प्लस टी कति नम्बरमा पर्छ? 20 नम्बरमा, प्लस डी कति नम्बरमा पर्छ? 4 नम्बरमा, जोड्दा 29। यही तरिकाले जानु पर्यो। यो जोडौँ त 2 प्लस यो एन 14 प्लस सी 3 जोड्नु पर्यो, 14 19 हुन्छ, यहाँ 9 छँदैछ, यता 1 हुनु पर्यो, अप्सन सी। त्यसपछि फाइन्ड the identical figure भनेको छ। अब आइडेन्टिकल फिगर भनेको यस्तो यस्तै चित्रहरू, जस्तो यहाँ अर्धवृत्त छ एउटा 1मा, योमा पनि वृत्त छ, यो पनि अर्धवृत्त भित्र वृत्त मिल्छ है। त्यसपछि यो 5 छ, यो पनि अर्धवृत्त छ, भनेपछि 1 3 5 एउटा ग्रुप हुन सक्छ। त्यसपछि अर्को ग्रुप हुन सक्छ हाम्रो बचेको यो ट्रायङ्गल होला, यो 2, अर्को ट्रायङ्गल हाम्रो 6मा छ, अर्को ट्रायङ्गल हाम्रो 8मा छ। यति हेरिसकेपछि भइहाल्छ। 1 3 5 1 3 5 2 6 9 1 3 5 1 3 5 2 6 8, 8 वाला चाहियो हामीलाई, अप्सन सी राइट एन्सर हुने भयो। डट सिचुएसन पत्ता लगाउनु पर्ने छ। यहाँ जस यो चित्रमा यो थोप्ला जहाँ छ यता पनि त्यही ठाउँमा राख्न मिल्नु पर्यो। जस्तो यहाँ वृत्त र त्रिभुजभित्र छ एउटा वृत्त र त्रिभुजभित्र, यसमा मिल्दैन। वृत्त र त्रिभुजभित्र मात्रै राख्न, वृत्त र त्रिभुजभित्र मात्रै राख्न यसमा पनि मिल्दैन। वृत्त र त्रिभुजभित्र यसमा राख्न हाम्रो मिल्छ है, यसमा राख्न मिल्छ यहाँ। त्यसपछि अर्को हाम्रो के छ त, वृत्तमा मात्रै राख्नुपर्नेछ। वृत्तमा मात्रै राख्न हाम्रो यहाँ मिल्छ है। भनेपछि यो सी चाहिँ हाम्रो मिल्ने देखिन्छ, होइन त? त्यसपछि एक्स चित्र कहाँ भेटिन्छ भनेको छ। एक्स चित्र हाम्रो यहाँ भेटिन्छ, भेटिँदैन, यसमा भेटिन सक्छ है। यहाँबाट जानु पर्यो, यहाँबाट जानु पर्यो, यहाँबाट जाँदै यहाँ आउँछ। त्यसपछि बीमा त सजिलै भेटियो यो त, होइन? त्यसपछि अर्को चित्र हेरौँ त। Replace the question mark with suitable option भनेको छ। यसको यो भए जस्तै यसको कुन होला भनेको छ। यो बाहिरको भित्र, भित्रको बाहिर छ, होइन? 1 2 3 4वटा चित्र छन् यसमा। यसमा 1 2 ए तिनवटा चित्रको दुईटा चित्र, पनि तिनवटाको दुईटा आउने भयो। अब सबभन्दा भित्रको सबभन्दा सानो बाहिर आएको छ भनेपछि यसमा पनि यो चित्र आउनु पर्यो। त्यसपछि सबभन्दा बिचैको चाहिँ यो बाहिरको यो ट्रायङ्गल, यो रेक्टेङ्गल जस्तो भयो। त्यसपछिको हाम्रो यो सर्कल छ, बिचमा सर्कल छ, यो बिचको सर्कल भित्र गएको छ, होइन? भनेपछि हाम्रो बिचको त्रिभुज यहाँ भित्र आउने भयो र यहाँ थोप्लोको थोप्लै हुने भयो। यस्तो चित्र हाम्रो अप्सन बीमा छ। त्यसपछि हामी जान्छौँ अब अथर, टिचर र मेल। एउटा अथर त्यो टिचर पनि हुन सक्छ र त्यो मेल पनि हुन सक्छ। यसरी यो बिचको भाग चाहिँ के हुने रहेछ त? एउटा पुरुष शिक्षक जसले किताब पनि लेख्छ है, अरू त मिलिहाल्छ है। यो चाहिँ हाम्रो अप्सन एमा छ। त्यसपछि एबिएनसिडी हुँदै गएको छ, हेर्नुहोस् त। एबी एउटा छोडेर सिडी, त्यसपछि इएफ एउटा छोडेर हाम्रो जिएच हुनु पर्यो। अनि यो 14, यो 15, 16, अब 17 नम्बरमा पर्ने क्यू जिएच क्यू यही नै हुन्छ। रिप्लेस the question mark भनेको छ। यसलाई डिभाइडेड कति गरेको छ त? भागा 2 गरेको छ, यहाँ भागा 3 गर्यो, होइन? यहाँ भागा 4 गर्यो, होइन? 3 चौको 12, 0 0 भयो। यहाँ 5 गर्यो, अब 6 गर्नु पर्यो। यसलाई 6ले भाग गर्दा 10, option A. If GHI is written as 1578 भनेको छ भने अब यो कसरी गइरहेछ हेरौँ त। यो 7 नम्बरमा पर्छ, हैन? यो डाइरेक्ट कोडिङ त पक्कै पनि होइन, गुणान गरेको चाहिँ हुनसक्छ, केही गरेको हुनसक्छ। हेरौँ है त। जस्तो यो 9 1 2लाई चाहिँ 1 ए यो चाहिँ हाम्रो 4 5 4 5 6 गुणान गर्दा यति त आउँदैन होला, आउँदैन। अब यसलाई जोडेर केही स्क्वायर स्क्वायर गरेको हुनसक्छ, त्यो पनि हेरौँ। 9 यो 14 हुन्छ जोड्ने बेलामा, 15 हुन्छ, होइन? 15को पनि त्यस्तो केही रिलेसन यहाँ देखिँदैन। भनेपछि त कसरी गइरहेको छ, रिभर्समा जान सक्छ, त्यो पनि हेरौँ। जी भनेको कति हो? 20 रिभर्समा पर्छ। त्यसपछि एचको 19 रिभर्समा पर्छ, आईको 18 पर्छ। यी सबै गुणान गर्दा त योभन्दा त बढी नै हुन्छ फेरि, हैन? त्यो हुनाले यसलाई कसरी तपाईँले मिलाउन सक्नुहुन्छ ट्राई गर्नुहोस् त। अब फेरि हामीले के हेरौँ त? अब यो जी भनेको 7 भयो, हैन? अरू विकल्प त हुँदैन। 7, यो 8, यो 1 छ, यो 7, यो 8, ए यो 9 छ। भनेपछि 9 दुना 18, लास्ट 8 छ भनेपछि इन्टु 2 हुन सक्छ, चेक गरौँ है। 18को 8 हातमा लाग्यो 1, र 17को 7 हातमा लाग्यो 1, 7 दुना 14 1 15, त्यही रहेछ है, सजिलो रहेछ। हामीलाई एबिसीको चाहिएको छ 1 2 3 दुना 2 4 6 इन्टु 2 गर्दा 2 4 6 छ कि छैन? अप्सन डी सजिलो रहेछ है। ल, चुज the odd one out भनेको छ। यहाँ हेर्दा चाहिँ यो ब्याट भनेको चाहिँ के हो? यो छेउको यो चाहिँ चमेरो, चमेरा, यो काग, यो पिकक भनेको मयुर, हेन, यी सबै चराहरू हुन्। यसले चाहिँ स्तनधारी पनि हो, यिनीहरू स्तनधारी होइनन् नि। सो डी डिफ्रेन्ट छ। कन्सिडर the following भनेको छ, जस्तो F is 1 kilometer to the west of D, D को वेस्टतर्फ एफ छ अरे यहाँ 1 किलोमिटर। अनि त्यसपछि हाम्रो डी वा एफ मिलेको हेरौँ, डी वा एफ, डी वा एफ है, एफ वा डी, डी भएको हाम्रो एउटा यहाँ छ है। D is 1 km to the south of A, south of A, A को साउथमा 1 किलोमिटर। त्यसपछि ए भएको अर्को पनि हेर्न सक्छौँ हामीले, यहाँ छ हैन। C is 1 km to the east of A, A को इस्टमा 1 kilometer C। B is 1 kilometer to the east of E, E हामीसँग छैन। F is 1 kilometer to the west of D, यो हेरिसक्यौँ हामीले। अब ई कहाँ छ त? यहाँ एसँग रिलेटेड छ हैन। भनेपछि A is 2 kilometer to the north of E, north of E, north A no 2 kilometer भनेपछि यो यहाँ हुनु पर्यो। भनेपछि हामीलाई स्ट्रेट लाइनमा भएको एडिई आइहाल्यो, अप्सन डी। एकजना व्यक्तिले एउटा सामान 450मा किनेर है, सिपी भनेको हामीलाई 450 दियो, किनेर विक्रय मूल्यको 10% नाफामा बेच्दा हैन। अब विक्रय मूल्य एसपी हामीलाई निकाल्न भनेको छ, एसपी भनेको एक्स मानौँ, प्रोफिट हामीले के हुने भयो, एक्सको 10% हुने भयो। यसलाई हटाउँदा एक्स बाई 10 प्रोफिट छ। हामीलाई अब selling price is equal to के हुन्छ त? सिपी प्लस प्रोफिट हुन्छ। सेलिङ प्राइस हामीले एक्स मानेका छौँ, सिपी हामीलाई दिएको छ, कति दियो? 450 दिएको छ हैन। 450 प्लस एक्स बाई 10 हाम्रो प्रोफिट निकालेका छौँ हैन। अब एक्स बाई 10, अब यो एलसिएम ल्याइदिउँ, एक्स बराबर 4500 प्लस एक्स बाई 10 हुने भयो। 10x is equal to 4500 plus x। अब यो यता आएर घट्ने भयो। 9x is equal to 4500, x is equal to 4500 by 9, 9 पन्जे 45, 500, 0 0, 500 हाम्रो राइट एन्सर हो। यसलाई अप्सनबाट तपाईँले चेक गर्दा पनि हुन्छ, अलिक धेरै टाइम लाग्न सक्छ सुरुमै एन्सर भेटिएन भने है। अप्सनबाट चेक गर्दा हाम्रो अब 500 राइट एन्सर भएपछि अप्सन डी राइट एन्सर रहेछ है। तर सुरुमै डीमा गइयो भने त टाइम धेरै लाग्दैन, अदरवाइज टाइम लाग्न सक्छ। अब हाम्रो प्रोफिट कति रहेछ त? 500 रुपियाँ रहेछ। अब यो हो कि 50 रुपियाँ त भइगयो नि हैन, 50 रहेछ हैन। यसमा प्लस 50 गर्दा 500 पनि आउँछ, यो त नर्मल भइगयो है। कुनै व्यक्तिको आय रु 30,000बाट 41,000 पुग्यो भने निस्को कति प्रतिशत बढ्यो भनेको छ? 11,000 बढ्यो। कतिबाट बढेको? 30,000बाट बढेको, इन्टु 100 गरिदिनु पर्यो। यो र यो कट्छ, यो र यो पनि कट्छ, 110 बाई 3। यसलाई तपाईँले कसरी पनि लेख्न सक्नुहुन्छ, पोइन्टमा पनि लेख्न सकियो 3। अनि यसले कतिचोटि खायो? 9 चोटि 3, तिया 9, 10, 11 हैन, 100 भएकोले हाम्रो अर्को पनि 3 आउने भयो हैन। 33 तिया त 99 मात्रै हुन्छ है, यो त ठ्याक्कै, ए ठिक छ, ठिक छ। यसलाई 3 तिया 9 बच्यो, कति बच्यो हाम्रो? 10, 3 तिया 9, 10, 11, 2 बच्यो हैन, 2 बच्यो, 20 भयो, 3 6 हुने भयो, 2। ए भनेपछि यो त हाम्रो पर्सेन्टमा सोधेको छ, यो पोइन्टमा लेखेको छैन। भनेपछि अब यो काट्नु पर्ने भयो, 110 बाई 3ले काट्नु पर्ने भयो है। 36, यसलाई 36 पोइन्ट हैन, 36 त हामीले निकालिसकेका छौँ पोइन्ट। अब यहाँ कति पहुँच्यो फेरि? 18, 19, 20, 2 बच्यो हैन, 2 बच्यो। फेरि 20लाई काट्दा 6, 36.6 आउने भयो। यो 36.5 भन्दा ओभर भएकोले यसलाई 37% मानिन्छ है यस्तो अवस्थामा। अप्सन सी राइट एन्सर हुने हो, बी हुने भएन है, थोरैले हुने भएन, त्यो बुझ्नुभयो। ओके साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुहोस्। See you again with next video. Bye.